दर्शक महानुभावहरू, यति बेला हामी श्रमदाता नवीन सरसँग कुरा गर्न गइरहेका छौँ। सर, स्वागत छ।
धन्यवाद हजुर, नमस्ते।
बृहत रूपमा श्रमदान गरिरहनु भएको छ सुम्निमा पारुहाङ निर्माणका लागि, कस्तो भइरहेछ अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। हाम्रो आज डे 6 हो, 6 दिन भयो हामीले काम सुरु गरेको होइन। व्यापक रूपमा हामीले चाहिँ होइन एकदमै चाहिँ काम तीव्र रूपमा चाहिँ हाम्रो काम अगाडि बढिरहेछ। स्थानीयहरूको एकदमै राम्रो साथ सपोर्ट छ होइन। उहाँले जति पनि चाहिँ घर खाली गरिसकेपछि होइन, जुन यो भत्काएको सामानहरू चाहिँ उहाँले जहाँ भन्नुहुन्छ, जुन ठाउँमा भन्नुहुन्छ त्यही ठाउँमा लगेर हामीले व्यवस्थापन गरिदिने कामहरू हामीले गरिरहेछौँ सर।
जस्तै अब योभन्दा अगाडि यो ठाउँ एउटा टुरिज्म हबै थियो होइन, अब बृहत रूपमा टुरिस्टहरू निम्ताउनका लागि यहाँ सुम्निमा पारुहाङको निर्माण हुँदैछ।
हो हो, हुँदैछ। हो
एउटा योभन्दा अगाडि तपाईँले जुन चिने डाँडालाई चिन्नु भएको थियो, देख्नु भएको थियो, कस्तो थियो अलिकति त्यसको बारेमा कुराकानी गरौँ न।
हो हो। योभन्दा अगाडि एउटा चाहिँ होइन टुरिस्ट एरियै हो होइन, एउटा हब नै हो यो अब चिन्डे डाँडा। तथापि अब त्यो अवस्था र अब यो पछाडिको अवस्थालाई हेर्दाखेरि तपाईँको पहिला जस्तो थियो त्योभन्दा चाहिँ तपाईँको डबल त्रिबलै पछि त अब होइन यो सुम्निमा पारुहाङ जस्तो चाहिँ एउटा चाहिँ यो विशाल प्रोजेक्ट चाहिँ होइन यहाँ चाहिँ स्थापना भइसकेपछिको यहाँको चाहिँ अब भोलिको अवस्था त झन् कति फरक पर्छ सर, त्यो त होइन आकाश पातालकै फरक पर्ने हुन्छ। त्यो कारणले गर्दा पनि स्थानीयवासीहरू एकदमै खुसी हुनुहुन्छ। उहाँहरूको ठाउँ हो विशेष गरेर होइन। उहाँहरूको चाहिँ अब जस्तो कि अहिले 15-20 हजारको व्यापार गर्नुहुन्थ्यो होला फर इक्जाम्पल होइन, भोलि पर्सि तपाईँको चाहिँ उहाँहरूको चाहिँ तपाईँको यो बनिसकेपछि होइन 60-70 हजारकै व्यापार उहाँले चाहिँ गर्नु सक्नुहुन्छ। त्यो उहाँहरूले आफैले नै भन्न सक्नुभएको छ त्यो होइन, त्यो हुन्छ पनि अवश्य। अब यो चाहिँ एउटा कस्तो भने पूर्वाञ्चलको चाहिँ एउटा होइन यस्तो चाहिँ अब एउटा चाहिँ अब भनौँ न होइन टुरिस्टको लागि चाहिँ होइन एउटा चाहिँ यस्तो ठाउँ बन्छ कि यो बन्दैछ, अब भोलि अब थाहा पाउने नै छ होइन, सबैले थाहा पाइरहेको कुरा पनि हो र राम्रो बन्नेवाला छ त्यो। म चाहिँ त्यही नै लागिरहेछ मलाई चाहिँ।
जस्तै सुम्निमा पारुहाङ निर्माण गर्ने क्रममा यो सुरुवाती चरणमा काम भइरहेछ होइन, हामीले मिडियामा कहीँ कतै देखिरहेछौँ स्थानीयको पनि दायी विरोध अझै पनि बाँकी छ, केही स्थानीयहरूले अझै पनि विरोध गरिरहनु भएको छ, उहाँहरूको चित्त अझै पनि बुझेको छैन भन्ने खालको कुराहरू पनि मिडियामा विभिन्न ठाउँहरूमा आइरहेको छ।
हजुर हजुर हजुर।
के यहाँको स्थानीयहरूलाई चाहिँ अझै पनि सन्तुष्टि पार्न यो अभियानको टोलीले नसकेको?
ए होइन नि, त्यो त होइन, कदापि त्यो होइन। किनभने अस्ति सुरुको दिनमा हामी जुन यतापट्टि चाहिँ होइन मुनिको एउटा चाहिँ जुन टहरो भत्काउनु थियो, घर भत्काउनु थियो, त्यतिखेर चाहिँ कस्तो हो भने फर्स्ट डे हामीसँग पर्याप्त औजार पनि थिएन, हामीले कोसिस गरिरहेको थियौँ होइन, उहाँहरूले भनेअनुसारै हामीले यो सामानहरू निकाल्ने होइन, जस्ताहरू अब काठहरू निकाल्ने हामी चाहिँ कोसिस गरिरहेको थियौँ।
हजुर
तथापि त्यतिखेर चाहिँ अब हामीले ट्राई गर्दा गर्दै पनि यतापट्टिको छेउको बार चाहिँ मुनिपट्टि पल्ट्यो।
हजुर,
मुनिपट्टि पल्टेपछि पनि चाहिँ उहाँहरूले किन यस्तो भयो होइन, यसो नगरिदिनु, उहाँहरूले सोच्नु भएछ यो चाहिँ उँधो फालिदियो भनेर। हाम्रो त त्यो इन्टेन्सन होइन, बाई the way त्यो चाहिँ अब मक्कीको कारणले गर्दाखेरि होइन उँधोपट्टि लच्किरहेको थियो, हामीले खोल्दै जाँदा उधै गयो, त्यो भइदिएको हो होइन। त्यो कारणले गर्दा त्यहाँ अलिकति चाहिँ उहाँहरूले चाहिँ अलिकति गुनासो पोख्नु भएको हो होइन, तर हामीले त्यसलाई फेरि जसरी लडेको थियो त्यसरी नै हामीले उठाएर ल्याइदियौँ यतापट्टि होइन। त्यो सबै भइसक्यो, सल्भ भइसक्यो, त्यो ठुलो उयो नै होइन, इस्यु नै होइन होइन, छैन, केही छैन विरुद्ध।
भनेपछि स्थानीयको दायी विरोध केही पनि छैन यहाँ अहिले?
उहाँहरू एकदमै खुसी हुन्छ। जस्तो अब यहाँ यही घरको नानाहरू यहाँ अहिले काम गर्दै हुनुहुन्छ, उहाँहरू सामान बोकिराख्नु भएको छ होइन, उहाँहरू सबैजना खुसी हुनुहुन्छ, कुनै विरोध छैन, हामीलाई विरोध बाधा अडचन छैन, किनभने उहाँले बुझ्नु भएको छ नि उहाँहरूको ठाउँलाई चाहिँ होइन, यो ठाउँलाई चाहिँ भोलि गएर चाहिँ यस्तो पर्यटकीय स्थल बन्दैछ होइन, यति ठुलो सुम्निमा पारुहाङको चाहिँ प्रतिमा निर्माण हुँदैछ होइन, यो कुरा सबै बुझेर पनि उहाँहरू खुसी हुनुहुन्छ सबैजना।
हजुर। जस्तै अब सुम्निमा पारुहाङको निर्माण यो जुन सरसफाइ पछाडि जुन सुरु हुँदैछ होइन, त्यसको लागि चाहिँ हामी माथि लेकमा गएर त्यहाँको माटो ल्याएर होइन यहाँ स्थापना गर्ने कुरा पनि हुँदैछ।
हजुर हजुर हजुर, हो हो हो, हजुर, बिल्कुल बिल्कुल हजुर। हामी अब यो महिना भन्दा पनि आज त लगभग अब 23 गते, आज 23 गते भइहाल्यो होइन, एक हप्ताभित्रमा हामी यो ठाउँलाई चाहिँ सबै क्लियर गरिसक्छौँ।
हजुर,
यो ठाउँलाई क्लियर गरिसकेपछि हामी होइन मङ्सिर 2 गते हामी साल्पा सिलिचुङ जाँदैछौँ।
सिलिचुङ
साल्पा सिलिचुङ गएर त्यहाँको चाहिँ होइन साल्पा पोखरीको चाहिँ पवित्र जल र माटो लिएर होइन चाहिँ हामी मङ्सिर 9 गते यहाँ शिलान्यास गर्दैछौँ, सुम्निमा पारुहाङ प्रतिमाको शिलान्यास गर्दैछौँ सर। हजुर, मङ्सिर 9 गते, मङ्सिर 9 गते।
मङ्सिर 9 गते। जस्तै यो ठ्याक्कै मूर्ति बस्ने स्थान चाहिँ कहाँनिर हो?
मूर्ति बस्ने स्थान यही यो घरको ठ्याक्कै पछाडिपट्टि, यो घरको पछाडिपट्टि ठ्याक्कै त्यहाँनिर बस्छ।
यसको उतापट्टि।
हजुर, अहिले त्यो देखाइदिउँला हजुर।
जस्तै अब अलिकति भूगोलको हिसाबले पनि कुरा गरौँ, यसको डिपिआर त भइरहेछ होइन, डिपिआरहरू पनि भइरहेछ होइन।
हजुर हजुर, हजुर हजुर हजुर, हो हजुर
अब यो एकदमै भिरालो जमिन छ, अब यसलाई काटेर बनाउने सोच छ कि अब यसैमा के अरे हामी अब विभिन्न वालहरू लगाएर गर्ने सोच छ कि के छ यसमा?
हजुर, हो हजुर,
डिपिआरले कस्तो भनिरहेछ, के भनिरहेछ यसमा चाहिँ?
यो साइड साइडमा हाम्रो वाल त बस्छ नै होइन, तर पनि हामीले धेरै चाहिँ हामी यो खार्दैनौँ होइन, हाम्रो जग्गा इनफ छ होइन, समाउने काम त हाम्रो हुन्छ नै होइन, तर पनि हामी साइड साइडमा धेरै चाहिँ गर्दैनौँ।
हजुर
वाल चाहिँ उठ्छ हाम्रो, चारपट्टिबाटै वालहरू उठ्छ होइन, उठेर तपाईँको चाहिँ अब हाम्रो मेन बेस चाहिँ यहाँनिर हो होइन, यो यसैलाई नै हल्का खारेर समाएर हाम्रो यहाँनिर बस्छ।
हजुर,
अब त्यो साइड साइड यो घरको पछाडिपट्टि ठ्याक्कै, यो घरको पछाडि यतापट्टि अर्को पनि घर छ होइन, जो भनौँ न यही एरियामा यही लाइनमा बस्छ, यसै घरको पछाडिपट्टि बस्छ।
यसो घरको पछाडिपट्टि ठ्याक्कै उतापट्टि बन्दैछ।
यो चाहिँ हाम्रो मेन जक्सन हो, मेन प्लेस चाहिँ यही नै हो। हजुर
अहिले श्रमदाताहरू चाहिँ कतिजना लागि परिरहनु भएको छ? अब यहाँ आउने जाने क्रम त भइ नै रहन्छ होला होइन, जहिले नियमित रूपमा खट्ने होइन, जहिले निरन्तर रूपमा आउने चाहिँ कतिजना हुनुहुन्छ?
हजुर हो, हजुर हजुर। हामी नियमित रूपमा खट्ने श्रमदाताहरू चाहिँ 12 देखि 15 जनाको रूपमा चाहिँ क्रमशः भइरहेको हुन्छ, नत्र भने 12-15। तर घटबढ भन्दा चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ 20 जना पनि हुन्छ, कहिलेकाहीँ 25।
12-15 जना।
अस्तिको दिन के अरे बिहिबार हाम्रो 35 जना पनि भएको थियो होइन, आउने जाने थपघट भइरहेको छ।
हजुर,
तर हामी 15 जना, लगभग 15 जनाको चाहिँ टिम चाहिँ हामी दैनिक नै रेगुलरै हामी हुन्छौँ यहाँ।
जस्तै सुम्निमा पारुहाङ, अब राईहरूको त भगवान् होइन, राईहरूको त राई जाति जति पनि हुनुहुन्छ उहाँहरूको भगवान् हो होइन।
हजुर हो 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 त, हजुर हजुर
यो सुम्निमा पारुहाङ कहिले निर्माण सम्पन्न हुन्छ होइन, र हामी आएर यहाँ एक दिन भए पनि आनन्दले बस्न पाऊँ भन्ने धेरैको मनमा छ नि त।
हजुर हजुर डेफिनेटली।
यो चाँडोभन्दा चाँडो सकाउनका लागि तपाईँहरूको तयारी कस्तो छ, के छ यसमा?
अब यसलाई चाहिँ होइन कहिले सुरु होला र कहिले सकिएला होइन, कहिले चाहिँ अन्तिम होला, यो चाहिँ यो प्रोजेक्ट कतिको यसले टाइम लिने होला होइन भन्ने चाहिँ सबैको आम जनताको चाहिँ होइन कौतूहलको विषय नै हो। तथापि अब हामी 9 गते चाहिँ हाम्रो शिलान्यास भइसकेपछि हामी यसलाई चाहिँ कन्टिन्यू हाम्रो काम हुन्छ होइन, र जति सक्दो यो विशाल प्रोजेक्ट हो तर पनि हामी चाहिँ जति सक्दो चाँडो होइन अब आम जनमासहरूको चाहिँ होइन उहाँहरूको चाहिँ जुन चाहिँ चाहना अनुसार नै हामी चाहिँ जति सक्दो चाँडो नै यसलाई चाहिँ प्रोजेक्ट चाहिँ हामीले सक्नुपर्छ होइन, सक्नुपर्छ भन्ने हाम्रो चाहिँ सबै अब जुन भनौँ न हाम्रो मेयर हर्क साम्पाङज्यूको उहाँको यही छ निर्देशन होइन, जति सक्दो हामी चाँडै नै सक्ने हाम्रो चाहिँ टार्गेट छ।
जस्तै धरानमा विभिन्न प्रोजेक्टहरू बनिरहेछन् होइन, श्रमदान अभियानबाटै विभिन्न पार्कहरू बने, विभिन्न संरचनाहरू बने होइन।
हजुर हो त, हजुर हजुर हजुर
राज्यले अझै पनि यो संरचनाहरूलाई आधिकारिकता दिएको छैन।
हो
यो संरचना जति बने होइन, एउटा मेयरको नेतृत्वमा बनाएको छ, यसलाई राज्यले सुनिश्चितता र यसको रेखदेख गर्ने जिम्मा केही पनि ल्याएको छैन होइन।
हो हजुर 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 हो
हरेक कुरा यसरी सबै हिजो अस्तिको दिन मात्र लाउरेहरूको समुदायले नै एउटा गोर्खा चौतारी बनाएर दिनुभयो होइन, त्यसमा पनि केही विवादहरू आए, राज्यले त हेरिरहेको छैन।
गोर्खा चौतारी हो हो हजुर हजुर हो
यसरी श्रमदान गरेर मात्र पनि सम्भव नहोला होइन, धेरै लामो समय पनि श्रमदाताहरूले श्रमदान गरिरहन सक्नुहुन्न, सहयोगीदाताहरूले सहयोग दिन सक्नुहुन्न नि त, जहिले तहिले सहयोग दिएर पनि हुँदैन, आफ्नो पनि हेर्नुपर्ने हुन्छ।
हजुर हो हजुर हजुर
यसलाई राज्यले चाहिँ किन यो व्यवस्था गरेको जस्तो लाग्छ, के लाग्छ?
अब यस्तो छ, हाम्रो देशको नीति नै गलत छ होइन, हाम्रो देशको नीति गलत छ। तपाईँको कस्तो छ भने जति पनि हाम्रो योभन्दा अगाडिको जस्तो कि होइन सरकारहरू थिए नि त होइन, अब पार्टीहरू थिए, अब उहाँहरूको चाहिँ चाहना भनेकै खालि चाहिँ होइन कसरी हुन्छ अब देश विकास होइन, जनतालाई चाहिँ समृद्धितिर के अरे लैजाने चाहिँ त्यो उहाँहरूको कुनै पनि चाहना थिएन।
हजुर,
उहाँहरूको खालि के थियो भने हामी कसरी हुन्छ होइन, हाम्रो पावर होइन, सत्ताको पावर हाम्रै हातमा हुनु पर्यो होइन, जसरी हुन्छ देश चाहिँ हाम्रै मुठीमा हुनु पर्यो, हाम्रै कब्जामा हुनु पर्यो, जनता जेसुकै होस्, उहाँहरूको चाहनै त्यही थियो। अब जसरी अब चलिरहेको देश कसरी चलिरहेको थियो भने खालि एउटा चाहिँ रेमिटान्स होइन, अनि चन्दा होइन, ऋण मागेर यसरी नै देश चलिरहेको थियो नि अहिलेसम्म होइन।
हो हो
तर मेरो हर्क साम्पाङज्यूले के गर्नुभयो, यसरी हुँदैन, हामीलाई ऋण मागेर होइन, हामीले चन्दा उठाएर हामीले यो यसरी चल्दैन, हामीले चाहिँ कसरी श्रमदान गर्नु पर्यो। अब सम्पूर्ण श्रमदाता के अरे नेपाली जनताहरू जुट्नु पर्यो होइन, यसरी चाहिँ हुँदैन। हामी कहिलेसम्म चाहिँ ऋण मागेर चल्ने होइन, देश कहिलेसम्म चलाउने, भएको कल कारखाना होइन, फ्याक्ट्रीहरू, उद्योग कल कारखाना सबै बेचेर होइन सकिसकेको छ नि त होइन नेपालमा। र यसैको विरुद्धमा चाहिँ हर्क साम्पाङ जन्मिनु भएको उहाँले चाहिँ होइन यसैलाई चाहिँ यो चाहिँ यो हुँदैन। अब हामी चाहिँ सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनताहरू चाहिँ होइन एक भएर आउनु पर्यो, श्रमदान गर्नु पर्यो, श्रमदान गरेर मात्रै देश चाहिँ आत्मनिर्भर बन्न सकिन्छ भनेर चाहिँ होइन उहाँले यो चाहिँ यो एउटा चाहिँ होइन अभियान चलाउनु भयो।
अभियान चलाउनु भएको छ।
यो अभियानले अहिले देखिराख्नु भएको छ त होइन, देशव्यापी अभियान चलिरहेछ त, पूर्वदेखि पश्चिमसम्म चलिरहेछ।
हो,
र सरकारको त यही हो सरकारको, उहाँहरूले यो कहिले पनि चाहनुहुन्न क्या, सरकारले कहिले पनि यो चाहँदैन। जनता धनी भएको होइन, जनता धनी भएको कहिले पनि देख्न चाहँदैन उनीहरूले, किनभने भोलि जनता आत्मनिर्भर भयो होइन, जनता धनी भयो, उहाँ आत्मनिर्भर भयो भने त उनीहरूले चाहेको बेलामा युज गर्न सकेन नि त होइन। जहिले पनि जनता चाहिँ गरिबै भइरहेको, गरिब भइराख्यो भने हामीले जतिखेर पनि जुनसुकै चुनावमा पनि हामीले चाहिँ उनीहरूलाई किन्न सक्यौँ, पैसामा किन्न सक्यौँ हामीले चाहिँ, अनि हाम्रो स्वार्थको लागि युज गर्न सक्यौँ भन्ने यिनीहरूको मेन पोलिसी हो।
किन सक्यो।
त्यो कारणले गर्दा पनि होइन कहिले पनि जनता समृद्धि भएको, जनता धनी भएको होइन, देशलाई चाहिँ देश होइन चाहिँ धनी चाहिँ देशलाई चाहिँ विकास हुन कहिले पनि यिनीहरू चाहँदैन क्या, त्यो खास गरी चाहिँ।
यस्तै लगभग हामी अन्त्यमा छौँ होइन, अन्त्यमा जहाँ जाँदै के भन्न चाहनुहुन्छ?
हजुर यही हो। अब कस्तो छ भने यो सुम्निमा पारुहाङको प्रोजेक्ट अहिले हामीले सुरु गरेको छौँ। जस्तो अहिले चाहिँ यो भत्काउने मात्रै चाहिँ काम भइरहेछ हाम्रो होइन। अब यो 9 गतेदेखि चाहिँ मङ्सिर 9 गतेदेखि हामी यहाँ चाहिँ अब विधिवत रूपमा चाहिँ शिलान्यास गरेर होइन हामी चाहिँ यो प्रोजेक्टलाई अगाडि बढाउँछौँ। अब यो सम्पूर्ण आम नेपालीहरूलाई, नेपाली भाषी समुदायहरूलाई चाहिँ म के भन्न चाहन्छु भने धरानदेखि सुरु भएको श्रमदान होइन अहिले चाहिँ तपाईँको देशव्यापी पूर्वदेखि पश्चिमसम्म होइन, उत्तरदेखि दक्षिणसम्म सबै यो चाहिँ श्रमदान सुरु भइरहेछ। सबैजना यो श्रमदानमा यस्तो चाहिँ अभियानमा जोडिनु होला होइन। यो चाहिँ कसैको लागि होइन, यो हाम्रै लागि हो, तपाईँ हाम्रै लागि हो होइन। त्यो कारणले गर्दाखेरि सबै चाहिँ नेपाली भाषी समुदायलाई चाहिँ होइन अब यस्तो महान कार्यमा कसरी सक्नुहुन्छ होइन, आर्थिक, नैतिक, भौतिक कुन आधारले सक्नुहुन्छ, सकेको सहयोग गर्नुहुन्छ, सहयोग गर्नुहोला। तपाईँहरूको सहयोगले नै हामी होइन यसरी चाहिँ अगाडि बढ्न सफल भइरहेछौँ। जस्तो कि यत्रो यत्रो प्रोजेक्टहरू चाहिँ सफल भइरहेछ।
हो,
जस्तो कि अब कोका 43 किलो 42-43 किलोमिटरको चाहिँ कोका खानेपानीको चाहिँ पाइप लिएर प्रोजेक्ट सफल भयो र चाहिँ अहिले धराने आम धराने जनताले चाहिँ त्यो पानी पिइराख्नु भएको छ होइन।
प्रोजेक्ट पनि सम्पन्न।
यस्ता यस्ता कार्यहरू थुप्रै छन् अब होइन। त्यो कारणले गर्दा सम्पूर्णलाई होइन विरोध होइन होइन, विरोध होइन, कम्तीमा पनि सकिन्छ भने सहयोग गरौँ होइन, सकेको सहयोग गरौँ, श्रमदानमा आउँ होइन, होइन सकिँदैन भने होइन किन विरोध पनि गर्नु होइन। कम्तीमा पनि एउटा चाहिँ होइन एउटा यस्तो व्यक्ति जन्मिनु भएको छ हर्क साम्पाङ होइन। अब तपाईँको विश्वले चिनिसकेको छ हर्क साम्पाङलाई, तर हामीले चाहिँ चिनिरहेको छैनौँ होइन।
हो,
त्यो कारणले गर्दाखेरि यही हो बेला, भोलि गएर हामी चाहिँ भोलि गएर पछुताउनुभन्दा अहिले नै हामीले मान्छे व्यक्तिलाई चिनौँ होइन। उहाँ चाहिँ एउटा देशको लागि, देश र जनताको लागि भनेर यसरी लागिराख्नु भएको छ। न चाहिँ उहाँ आफ्नो फ्यामिली लागि, न आफ्नो लागि होइन, न आफ्नो चाहिँ आफ्नो भनौँ न होइन आफ्नो पर्सनल लाइफको लागि उहाँले यो गर्नुभएको यो होइन नि त, यो देश र आम नेपाली भाषी जनताको लागि नै गरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि सबैलाई चाहिँ पोजिटिभ भएर सोचिदिनु होला भन्ने म चाहिँ यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हस्, thank you हजुर, हस्, धन्यवाद।